राष्ट्रपतिलाई 1.5 अर्बको हेलिकप्टर खरिद गरियो। यो हप्ताको शुक्रबार विशेष भिडियोमा मैले राजतन्त्र फिर्ता हुन सक्ने सम्भावनालाई केलाएको थिएँ। यो भिडियो शुक्रबार विशेषको दोस्रो अपडेट हो। राष्ट्रपतिलाई 18 करोडको गाडी किन किन्नु परेको होला भनेर टाउको दुखाइरहेको मलाई टाउको दुखाउनको लागि अर्को नयाँ समाचार आएको रहेछ। नयाँ समाचार अनुसार राष्ट्रपतिको लागि भनेर 1 अर्ब 50 करोड रुपियाँको हेलिकप्टर खरिद गरिएको रहेछ। 1 अर्ब 50 करोड भनेको 18 करोडको पनि 8-8 पटक खर्च गरेको भन्दा पनि बढी रकम हो। समाचार अनुसार सो हेलिकप्टर 24 घण्टा राष्ट्रपति विद्यादेवी भण्डारीकै लागि भनेर तैनात रहनेछ। यसलाई अन्यत्र कतै प्रयोग गरिने छैन। यसको खरिदको लागि नेपाल सरकारको मन्त्री परिषद बैठकबाट रकम स्वीकृत गराएर नेपाली सेनाले खरिद गरेको हो।
एउटै गाडीको निम्ति 18 करोड रुपियाँ सरकारले खर्च गर्दै छैन। त्यहाँ झन्डै आधा दर्जन जति गाडीहरू छन्। त्यसमा राष्ट्रपतिज्यूको लागि सरकारले प्रबन्ध गर्न लागेको बुलेट प्रुफ एउटा गाडी हो। त्यसको अगुवा, पछुवा, एम्बुलेन्स र अर्को वैकल्पिक व्यवस्था, त्यसलाई अब यातायात व्यवसायीहरूले अथवा यो क्षेत्रमा लाग्नेहरूले स्पेयर्स पनि भन्ने चलन रहेछ। वैकल्पिक अथवा चाहिँ रिजर्भ एउटा राख्नुपर्ने यो चिजहरू हो। त्यसैले त्यो एउटै गाडीको त्यो मूल्य पनि होइन र यो प्रक्रिया अहिले सुरु भएको पनि होइन, यो अघिल्लो सरकारहरूले पनि।
इटालीमा निर्माण गरिएको यो हेलिकप्टरमा 14 सिट भएको समाचार कारोबार दैनिकमा प्रकाशित गरिएको छ। समाचार अनुसार यो हेलिकप्टर केही समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहनेछ। त्यसपछि राष्ट्रपतिको निवास शीतल निवाससँगै जोडिएको प्रहरी प्रतिष्ठान हटाएर त्यहाँ नयाँ हेलिप्याड निर्माण गरिनेछ। त्यसपछि सेनाको सुरक्षामा हेलिकप्टर तैनात राखिने बताइएको छ। नेपाल सरकारले विलासी गाडी र हेलिकप्टर किन्दै गर्दा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भने भइरहेको विलासी गाडीहरू लिलाम बढावट गरेर त्यसबाट आउने रकम राज्य कोषमा जम्मा गर्ने बताएका छन्।
ये दो गाड़ियाँ रखूँगा, वो दो गाड़ियाँ इसलिए रखूँगा कि वो इसलिए कह रहे हैं कि सिक्योरिटी का इशू है। असल में मैं अपने घर में रहना चाहता था, मैं ये भी पैसा नहीं खर्च करना चाहता था, लेकिन क्योंकि हमारी एजेंसीज ने बताया कि मेरी जान को ख़तरा है और मुझे सिक्योरिटी की ज़रूरत है, इसलिए मैं यहाँ रह रहा हूँ। नहीं तो मैं आराम से बनी गाला में रह सकता था ताकि कोई भी खर्चा ना हो।
नेपाल सरकारले तपाई हाम्रो कर बढाएर सत्तासीन नेताहरूको विलासी सामानमा खर्च गरिरहेको भन्दै विरोधका आवाजहरू पनि उठ्न थालेका छन्। हाम्रो राष्ट्रपतिले 1 अर्ब 50 करोडको हेलिकप्टर चढेर सरर उड्न थालिन् भनेर के तपाईलाई गर्व अनुभव भएको छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।